कि मेरोमा दिनु, म सोर्स लगाइदिन्छु, नोकरी लगाइदिन्छु, यो गर्छु त्यो गर्छु, तर जितेर जाँदा त आफ्नो अनुहार पनि हेराउँदैनन्।
कि विगतका चुनाव जस्तो यसपालि पनि सपना नै बाँड्न आएका छौँ, जुन सपना चाहिँ पुरा हुँदैन।
जहाँसम्म नेकपा एमाले बनाउने कुराभन्दा भत्काउन जानेनन्, भत्काउनेहरूलाई बनाउने बाटोतर्फ अगाडि बढ्नुहोस् भनेर चाहिँ डोर्याउने काम गरेको छ। नेकपा एमालेलाई भोट दिनको निम्ति हामी आग्रह गरिरहेका छौँ।
त्यसरी मेरो भनाइ के हो भने अहिले माओवादीको एजेन्डामा अहिले निर्वाचन हुँदैछ, यो सिंहदरबार अधिकार गाउँमा आउँदैछ, त्यसलाई सफल पार्नलाई अहिले माओवादीलाई मत दिनुपर्छ भन्ने मेरो दाबी हो।
त्यसले हाम्रा चाहना अनुसार, तपाईँहरूको चाहना अनुसार मुलुकमा परिवर्तन गर्न सकिन्छ भन्ने विश्वासका साथ यो निर्वाचनमा जुट्नुहोस्, काङ्ग्रेसलाई मतदान गर्नुहोस्, त्यही अनुरोध गर्दछु।
हाम्रा करिब करिब युवकहरू सबै विदेश छन्। अब दशौँ वर्ष पछाडि यहाँ वृद्धहरूको मात्रै स्थान हुन्छ।